PNP Media for unlimited entertainment and news.
आज हामी तपाईलाई सिंगल हुनुका फाइदाबारे चर्चा गर्दैछौँ। पहिलो नम्बरमा आउँछ पैसाको बचत। गर्लफ्रेन्ड बोयफ्रेन्ड नहुँदा तपाईलाई सपिङ गर्नेदेखि बजार जानेको तनाव झेल्नु पर्दैन। उसलाई के मन पर्ला के मन नपर्ला भनेर टेन्सन लिइराख्नु पनि पर्दैन। मन लागेको कुरा किन्यो र आफूलाई माया गरे पुग्छ। अर्को छ कहाँ जाउँ र के गरौँ भन्ने तनाव हुँदैन। गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि कहाँ जाउँ के गरेर मनाउँ लगायतका तनाव हुने गर्छ। परिवारलाई झुट बोलेर पनि विभिन्न समयमा डेटिङ मिलाउनु पर्ने अवस्था आउँछ। गर्लफ्रेन्ड बोयफ्रेन्ड नहुँदा त्यस्तो तनावबाट मुक्त मिल्छ। त्यसै गरी साथीभाइको सम्बन्ध। गर्लफ्रेन्ड बोयफ्रेन्ड नभएपछि साथीभाइसँग सम्बन्ध बिग्रिने सम्भावना पनि अलिकति कम हुन्छ। साथीभाइसँग जहाँ जान र राति जतिसुकै समयसम्म बसेर रमाइलो गर्न समेत कसैले प्रश्न गर्न सक्ने स्थिति पनि आउँदैन। गर्लफ्रेन्ड बोयफ्रेन्ड भए सार्वजनिक स्थलमा कसले देख्ला कि केही भन्ला कि भन्ने डर मनमा भइरहन्छ, तर नभएमा सार्वजनिक स्थानमा सुरक्षित महसुस हुन्छ। सार्वजनिक स्थानमा पनि सहज तरिकाले हाँसी मजाक गर्न सकिन्छ। त्यसै गरी जब तपाईँ सम्बन्धमा हुनुहुन्छ वा पति पत्नी हुनुहुन्छ त्यति बेला तपाईँलाई मन परे पनि नपरे पनि कर्तव्य निभाउने रूपमा प्रेम गर्नै पर्छ। तर गर्लफ्रेन्ड बोयफ्रेन्ड नभएमा यस्तो झन्झटबाट मुक्त मिल्छ। बिहान उठेपछि गुड मर्निङदेखि चिया खाएकोदेखि सुत्ने बेलासम्म पनि पटक पटक विस गर्न र म्यासेज पठाइरहनु पर्दैन। यदि तपाईँसँग गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन भने फोन अफ नै गरे पनि कोही कसैले केही भन्नेवाला छैन। कुनै पनि सम्बन्ध बनाउन तर त्यसलाई कायम राख्न निकै कठिन हुन्छ। यदि तपाईँ सम्बन्धमा आएर झन्झट अनुभव गर्न थाल्नुभयो भने सिङ्गल हुने कुराको कल्पना गर्न थाल्नुहुन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड नभए यस्ता तनावबाट मुक्त मिल्छ। सिङ्गल हुनुको सबैभन्दा फाइदा भनेको स्वतन्त्रता हो। तपाईँलाई विभिन्न मन परेका खेल हेर्न छोडेर डेटिङ जानु पर्दैन। सिङ्गल हुनुहोस्, जिन्दगीको एकदमै मजा छ र जिन्दगीको मजा लिनुहोस्।